दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक, सुनसरी घटनाबारे के भयो त निर्णय, आउनुहोस् यसमा सम्पूर्ण जानकारी। सामाजिक सद्भावका लागि सर्वदलीय एकता आवश्यक, रवि लामिछाने। इपिएस आवेदनको चाप बढेपछि राजधानी विभागले दुई सिफ्टमा सेवा दिने। दर्शकवृन्द, सुनसरीको जनजीवन सामान्यतर्फ सर्वपक्षीय छलफलमा सद्भाव कायम गर्न प्रतिबद्धता। किन फेरि आन्दोलनको तयारीमा छ कक्रोच जनता पार्टी, मोदीलाई तनाव। दर्शकवृन्द, सभामुखले संसदलाई सम्बोधन गर्नुहोस् भन्दा प्रधानमन्त्रीले भने विचार गर्छु। गृहमन्त्री र सुरक्षा प्रमुखको ब्रिफिङ, सुनसरीमा प्राविधिक होइन राजनीतिक समाधान खोजौँ र 16 वर्षमै मतदानको अधिकार दिनुपर्छ, राजसभा प्रमुख सचेतक बुर्लाकोटीको भनाई। सांसद बैठक सभामुखको दौडधुप, 2 दिनमा कसलाई भेटेबाट। दर्शकवृन्द, यी यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाहको आह्वान सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा बुधबार बसेको बैठकले केही महत्त्वपूर्ण निर्णय गरेको छ। तर सुनसरीमा घटेको घटना लिएर सरकारले के निर्णय गर्यो भन्ने बारे केही खुलाइएको छैन। घटनामा पीडितलाई राहत तथा क्षतिपूर्ति घोषणा गर्न अपेक्षा गरिए पनि सरकारले उक्त विषयमा कुनै औपचारिक जानकारी सार्वजनिक नगरेको छ। दर्शकवृन्द, बैठकपछि सरकार प्रवक्ता एवं शिक्षा मन्त्री सचेत पोखरेलले मन्त्रीपरिषद निर्णयहरू सार्वजनिक गरे लगत्तै सुनसरी घटनाको सम्बन्धमा प्रश्न गरे पनि उनले केही जवाब दिएका छैनन्। पत्रकारहरूले सरकारले सुनसरी घटनाबारे प्रश्न गरे पनि प्रवक्ता पोखरेलले कुनै जवाब नदिई आजलाई यति नै भन्दै बाहिरिएका छन्। साथै दर्शकवृन्द, सरकारले 9वटा विधेयक सङ्घीय संसदमा पेश गर्ने स्वीकृति दिने निर्णय गरेको छ। बुधबार मन्त्रीपरिषद बैठकले केही पुराना ऐन र संशोधन र केही नयाँ विधेयकहरूलाई संसदमा पेश गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वमा बसेको मन्त्रीमण्डल बैठक संवैधानिक निकाय पदाधिकारीहरूको पारिश्रमिक सेवा शर्त र सुविधा सम्बन्धी ऐन 2053लाई संशोधन गर्न बनेको विधेयक संसदमा पेश गर्ने निर्णय गरेको छ। त्यस्तै खानी तथा खनिज पदार्थ सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक, सङ्क्रामक पशु रोग नियन्त्रण सम्बन्धी व्यवस्था गर्न बनेको विधेयक र राजधानी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक पेश गर्ने निर्णय गरेको छ। सरकारले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण पहिलो संशोधन विधेयक, बाल आश्रम निषेध तथा नियमित गर्न बनेको सम्बन्धित विधेयक, आन्तरिक वायु सेवाको दायित्व सम्बन्ध व्यवस्था गर्न बनेको विधेयक, मेलमिलाप सम्बन्धी ऐन 2068लाई संशोधन गर्न बनेको विधेयक र कर्मचारी सञ्चय कोष ऐन 2019लाई संशोधन गर्न बनेको विधेयक पारित गर्दै संसदमा पेश गर्ने निर्णय गरेको छ। सरकारले संविधान विधि दिनका लागि यी विधेयकहरू संसद सचिवालयमा दर्ता गर्नेछ। प्रतिनिधि सभा र राष्ट्रिय सभामा यी विधेयकहरू दर्ता हुँदै पेश हुनेछन्। बैठकले सम्पत्ति शुद्धिकरण अनुसार विभागको मान्यता वा निजले तोकेको अधिकृतलाई विदेश विनियमन सम्बन्धी कसुरको अनुसन्धान अधिकारी तोक्ने समस्याग्रस्त सहकारी व्यवस्थापन समितिको सदस्य पदमा एड्रा दाल सिन्धुलाई मनोनयन गर्ने र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद छैटौँ संशोधन नियमावली 2083 स्वीकृत गर्ने निर्णय पनि गरेको प्रवक्ता पोखरेलले बताएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। गत आइतबार दुई समूहबीच झडप भए यता अशान्त बनेको सुनसरीको जनजीवन सामान्यतर्फ उन्मुख भएको छ। सरकार, स्थानीय प्रशासन, सुरक्षा निकाय तथा राजनीतिक दलहरूको प्रयासपछि अवस्था सामान्य बन्दै गएको छ। जिल्ला प्रशासन कार्यालय सुनसरी प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले सुरक्षा अवस्था सामान्यतर्फ उन्मुख भएको र थप प्रयास जारी रहेको बताएका छन्। उनका अनुसार प्रभावित केही गाउँपालिका सर्वपक्षीय सद्भाव बैठक आयोजना गरी अवस्था सामान्य बनाउनका लागि भूमिका खेलेका छन्। विशेष गरी हरिनगर र भोक्रा नरसिंह गाउँपालिका आज सर्वपक्षीय सद्भाव बैठक आयोजना गरेका छन्। उक्त बैठकमा शान्ति तथा सुव्यवस्थामा खलल आउन नदिनका लागि सक्दो प्रयास गर्ने सहमति भएको छ, उनको भनाइरहेको छ। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा सभापति रवि लामिछानेले वर्तमान संवेदनशील परिस्थितिमा सामाजिक सद्भाव कायम राख्न सबै राजनीतिक दल एकै ठाउँमा उभिनुपर्ने बताएका छन्। बुधबार बसेको सर्वदलीय बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै उनले बैठक सरकारको समीक्षा गर्न नभई समसामयिक घटनाबारे राजनीतिक दलका शीर्ष नेताबीच धारणा, अनुभव र सुझाव आदान प्रदान गर्न केन्द्रित रहेको स्पष्ट पारेका छन्। लामिछानेले सरकारको तर्फबाट उप प्रधानमन्त्री तथा अर्थमन्त्री स्वर्णिम वाग्ले बैठकमा सहभागी भएको उल्लेख गर्दै सरकार प्रशासनिक र सुरक्षा निकायतर्फ आफ्नो जिम्मेवारी अनुसार काम गरिरहेको बताएका छन्। अहिले घटनाको निष्कर्ष निकाल्ने वा सरकारबारे धारणा बनाउने समय नभएको भन्दै उनले आवश्यक विषयमा सरकारले आफ्नै प्रक्रियाबाट जवाब दिने बताएका छन्। उनले नेपाल संवेदनशील परिस्थितिमा राजनीतिक दलहरूले साथ साझा धारणा बनाएर सरकारले आवश्यक ध्यान आकर्षण गराउने परम्परा रहेको उनले गर्दै त्यसलाई निरन्तरता दिनुपर्ने बताएका छन्। एउटा समुदायले अर्को समुदायप्रति घृणा, द्वेष वा आक्रमण गर्ने अवस्था सिर्जना भयो भने त्यसबाट सबैलाई घाटा हुन्छ, देश सबैको हो उनको भनाइरहेको छ। नागरिकको ज्यान गएको घटना गम्भीर भएकाले त्यसको निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिँदै लामिछानेले अफवाह र अनुमानका आधारमा निष्कर्षमा पुग्न नहुने बताएका छन्। सत्य तथ्य अनुसन्धानबाट बाहिर आएपछि मात्रै जिम्मेवारीको विषयमा बोल्नुपर्ने उनको भनाइरहेको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सभामुख डिपी अर्यालले प्रधानमन्त्री बालेन शाह बालेनसँग भेटवार्ता गरेका छन्। उनले नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलसँग पनि भेटवार्ता गरेका छन्। सभामुखको सचिवालय अनुसार सभामुख अर्यालले विपक्षी दलका नेता विष्णुराज आगदमे तथा नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुनसँग मङ्गलबार छुट्टा छुट्टै भेटवार्ता गरेका छन्। प्रतिनिधि बैठकलाई प्रभावकारी, मर्यादित र परिणाममुखी बनाउने विषयमा सभामुखले उनीहरूसँग छलफल गरेका छन्। यसै गरी दर्शकवृन्द, सभामुख डिपी अर्यालले प्रधानमन्त्री बालेन शाह बालेनले सुनसरी घटनाको विषयमा संसद सम्बोधन गर्न आग्रह गरेका छन्। बुधबार प्रधानमन्त्रीसँग भेट गर्दै सभामुख अर्यालले सबै राजनीतिक दलहरूको प्रतिनिधित्व हुने भएकाले संसदलाई सम्बोधन गर्दा राम्रो सन्देश जाने बताएका हुन्। मैले प्रधानमन्त्री तपाईँ संसदमा उपस्थित भएर समसामयिक विषयमा सम्बोधन गर्नु भयो राम्रो हुन्थ्यो भने उहाँले म विचार गर्छु भन्नुभएको छ। सभामुख अर्यालको भनाइरहेको छ। सुनसरी देवानगञ्ज 3 कप्तानगञ्जमा आइतबार राति भएको घटना एकजनाको मृत्यु भएपछि सो क्षेत्र तनाव उत्पन्न भएको छ। यो विषयमा बुधबार मात्रै 9 राजनीतिक दलले 7 बुँदे वक्तव्य जारी गरेका थिए। राज्यसभा सभापति रवि लामिछानेले पार्टीको तर्फबाट विज्ञप्ति जारी गरेका थिए भने प्रधानमन्त्री बालेनले पनि स्ट्याटस लेखेर सद्भाव कायम राख्न अपिल गरेका थिए। साथै अन्य राजनीतिक दलहरूले पनि विज्ञप्ति जारी गरेका छन्। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दक्षिण कोरिया रोजगार अनुमति प्रणाली इपिएसका लागि आवेदन दिने नेपाली सेवाग्राहीको चाप बढेपछि राजधानी विभागले विद्युतीय राजधानी ई पासपोर्ट सेवा 2 सिफ्टमा सञ्चालन गर्ने भएको छ। राजधानी विभागले बुधबार सूचना जारी गर्दै साउन 14 गतेदेखि 22 गतेसम्म सेवा अवधि विस्तार गरी 2 सिफ्टमा राजधानी सेवा सञ्चालन गरिने जनाएको हो। विभागका अनुसार साउन 14 गतेदेखि 18 गतेसम्म पहिलो सिफ्ट बिहान 7 बजेदेखि दिउँसो 2 बजेसम्म र दोस्रो सिफ्ट दिउँसो 2 बजेदेखि बेलुका 9 बजेसम्म सञ्चालन हुनेछ। यस्तै सार्वजनिक बिदाका दिन शनिबार आइतबार समेत बिहान 10 बजेदेखि बेलुकी 4 बजेसम्म विभागबाट सेवा प्रवाह गर्ने विभागले जनाएको छ। गत हप्तादेखि विशेष गरी दक्षिण कोरियाको इपिएस कार्यक्रमलाई आवेदन दिने सेवाग्राहीको सङ्ख्या उल्लेखनीय रूपमा बढेपछि सेवाग्राहीलाई सहज रूपमा राहदानी उपलब्ध गराउने उद्देश्यले सेवा अवधि विस्तार गरिएको विभागको भनाइरहेको छ। राजधानी विभागले नेपाली नागरिक सहज, छिटो र प्रभावकारी सेवा प्रवाह गर्न आफू पूर्ण रूपमा प्रतिबद्ध रहेको पनि जनाएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा प्रमुख सदस्य कविन्द्र बुलाकोटा निर्वाचन प्रणालीमा समय अनुकूल सुधार आवश्यक रहेको बताएका छन्। बुधबार सङ्घीय सांसद संसदीय सुनवाई समितिमा बोल्दै उनले मतदाता नामावली, मतदानको उमेर र निर्वाचन दिन हुने सवारी आवागमन विषयमा सुझावहरू दिएका हुन्। प्रमुख सचेतक बुलाकोटाले युवाहरूको राजनीतिक संलग्नता बढाउन मतदानको उमेर 16 वर्ष कायम गरिनुपर्ने बताएका छन्। दर्शकवृन्द, मतदाता नामावली सङ्कलन झन्झटिलो प्रक्रिया अन्त्य गर्न नागरिकता वा राष्ट्रिय परिचय पत्र प्राप्त पार्न साथ व्यक्तिको नाम सहित मतदाता नामावली समावेश हुने प्रणाली विकास गर्न उनले निर्वाचन आयोगको ध्यान आकर्षण गराएका छन्। विदेशमा रहेका नेपालीले मतदानको अधिकार सुनिश्चित गर्न सरकार र आफ्नो दल सकारात्मक रहेको उल्लेख गर्दै उनले यसलाई छिटो कार्यान्वयन लैजानु पर्नेमा जोड दिएका छन्। निर्वाचन खर्च घटाउन र मतदानको सहजताका लागि मतदान दिन सवारी साधन चलाउन दिनुपर्ने प्रस्ताव बुलाकोटाले राखेका छन्। मतदान केन्द्रको 300 मिटर परिधिभित्र मात्र सवारी साधन, अनावश्यक भिडभाड निषेध गरी अन्य क्षेत्रमा सहज आवागमन व्यवस्था मिलाउँदा दलहरू खर्च कम हुने र सर्वसाधारण सहज हुने उनको तर्क रहेको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शकवृन्द, 10 साउन मध्यरातदेखि अशान्त बन्यो सुनसरी देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज घटनाको विषयलाई लिएर सुरक्षा निकायले साझा धारणा बनाएका छन्। कप्तानगञ्ज घटनाको बाछिटा नजिकैको छिमेकी जिल्लाहरू हुँदै पश्चिम तराईसम्म पुग्ने जोखिम देखिएपछि यसबारे सुरक्षा निकायले विश्लेषण गर्दै साझा धारणा बनाएका हुन्। सुरक्षा निकायले निकालेको आफ्नो विश्लेषण हुन सक्ने सम्भावित घटना त्यसलाई न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने रणनीतिबारे गृहमन्त्रीलाई ब्रिफिङ गराएका छन्। कप्तानगञ्ज घटनाको असर नजिकको मोरङ, सप्तरी, सिराहा, धनुषा लगायतका जिल्लाहरूमा फाटफुट देखा पर्न थालेपछि मङ्गलबार साँझ गृहमन्त्री सुरक्षा निकायको प्रमुख गृहमन्त्री सुदन गुरुङ, गृह सचिव राजकुमार श्रेष्ठ लगायत बीच छलफल भएको थियो। छलफलमा सहभागी एक अधिकारीका अनुसार अघिल्लो दिन अर्थात् सोमबारको बैठकमा अलि आक्रामक देखिएका गृहमन्त्री गुरुङ भने मङ्गलबार अलि नम्र देखिन्थे। उक्त छलफलमा नेपाल प्रहरी आइजिपी दानबहादुर कार्की, सशस्त्र प्रहरीका आइजिपी नारायण दत्त पौडेल, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख टेकेन्द्र कार्की, नेपाली सेनाको प्रतिनिधि लगायतको उपस्थित रहेको थियो। जहाँ सुरक्षा निकाय प्रमुख तथा प्रतिनिधि सुनसरी घटनालाई अब सुरक्षाको चुक विषयमा मात्र केन्द्रित गरेर सुरक्षाकर्मी मात्र बढाएर समाधान हुन नसक्ने निष्कर्ष गृहमन्त्री सुदन गुरुङलाई सुनाएका थिए।